हाम्रो प्रश्न कुरा के छ भने हामी माथि केन्द्रीय गठबन्धनले केन्द्रीय संयन्त्रले गरेको निर्णय हाम्रो निम्ति स्वीकार्य नै हुन्छ। र जहाँसम्म हाम्रो आफ्नो पार्टीको दलको कुरा छ, एक नम्बर प्रदेशमा अघिल्लो पटक नै नेकपा एमालेलाई हामीले चाहिँ सरकारको निम्ति सहयोग गरेको, प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुखै तत्कालीन नेकपा एमाले हुँदाखेरि हामी सहयोगी दलको रूपमा रहेको हिसाबले यसपटक चाहिँ माओवादीको नेतृत्वमा एक नम्बर प्रदेशको सरकार बन्नुपर्छ भन्ने हाम्रो दाबी छ। त्यही कुरा हामीले हाम्रो आफ्नो पार्टीमा राखेका छौँ। जहाँसम्म हाम्रो चाहिँ अब सरकारको सहयात्री दल नेकपा एमालेको आफ्नो दाबी छ, त्यसलाई हामी जायज र स्वाभाविक रूपमा फेरि हामीले लिएका छौँ। र अघि मैले फेरि पनि भने, केन्द्रीय संयन्त्रबाट जे निर्णय हुन्छ त्यो कुरालाई स्वीकारेर हामी जानेछौँ। तर यद्यपि एक नम्बर प्रदेशमा हाम्रो नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने हाम्रो आफ्नो दाबी कायमै छ।
अब यो समय सीमासम्म पर्खिने हो कि बहुमत लिएर जाने हो?
यो कहिलेसम्ममा यो निर्णय हुन्छ र कहिलेसम्म हजुरहरू प्रस्ताव पेश गर्नुहुन्छ?
तपाईँहरू चाहिँ 24 गते दिनको यतिखेरको जस्तो प्रश्न गर्नुहुन्छ, भर्खर अहिले आह्वान भएको छ। त्यसो हुँदाखेरि यो 24 गतेसम्म सरकार निर्माणको औपचारिक प्रस्ताव हामी सहमतिमै पेश गर्छौँ। मेरो सक्यो होला
अब सँगसँगै त्यो बाँडफाँडको कुरा पनि होला नि, मन्त्रीमण्डलमा चाहिँ कति सदस्य मन्त्री बन्ने त्यो विषयमा छलफल बेसी भयो भन्ने कुरा छ नि अहिले।
यो बारेमा हामी छलफलै सुरुवात भएको छैन, भर्खरै आज आह्वान भएको छ।
यो 13वटा मन्त्रालय कायमै रहन्छ कि घट्छ?
अब भर्खर औपचारिक रूपमा चाहिँ सरकार निर्माणको आह्वान भएको हिसाबले हामी औपचारिक छलफलको सुरुवातै गरेका छैनौँ र हामी औपचारिक रूपमा छलफल सुरुवात गरेर कसको नेतृत्वमा बनाउने, कस्तो बनाउने, कत्रो बनाउने र कसको चाहिँ जिम्मेवारीमा कुन कुन चाहिँ मन्त्रालयहरू पर्ने भन्ने कुरा चाहिँ हामी अब यस पछाडि मात्रै छलफल गर्छौँ।
दाबी त होला नि त पार्टीको तर्फबाट, यति
दाबी त मुख्यमन्त्रीकै भइसक्यो त,
बुझिन्छ, मुख्यमन्त्री बाहेक पनि होला नि, यति चाहिँ भयो भने चाहिँ हामी।
त्यहाँभन्दा मुनि त हामी छलफल गरेर समझदारी गरिहाल्छौँ, त्यसमा चिन्तै गर्नु पर्दैन।